दलका नेताहरूको बालुवाटार दौडधुप, प्याकेजमा भागबण्डा गर्दै प्रधानमन्त्री। माधव नेपाललाई फकाउन घरमै पुगे प्रचण्ड र ओली। कांग्रेसले फिर्ता लियो सरकारलाई दिएको समर्थन। नयाँ गठबन्धनको बलमा मात्रै बन्दैन सबै प्रदेशका सरकार, कहाँ कुन दल निर्णायक हुन्छ सोबारे जानकारी। रविलाई कांग्रेसले गर्यो प्रधानमन्त्रीको अफर। प्रचण्ड एमालेसँग गठबन्धन गर्न पहिल्यैबाट सक्रिय रहेको कांग्रेसको निष्कर्ष। औपचारिक प्रस्ताव आए सरकारमा संलग्न हुने झलनाथ खनालको भनाई। सुसाइड नोट आत्महत्या गरेकी शालिनकै भएको पुष्टि। नाउपाको बैठक निष्कर्षविहीन, आज फेरि बस्ने। गठबन्धनको सूत्रधार ओली रहेको र अन्तिमसम्म टिकाउन उनले नै व्यवहार सुधार्नुपर्ने वामदेव गौतमको भनाई। मन्त्री निवास छाड्दै सुदन किराँतीले भने पस्दा धेरै डर लागेको थियो, निस्कदा खुसी छु। मनाङको ढुकुर पोखरीमा हिमपहिरो आवजावत गर्न जोखिम। ओली भेट्न बालकोट पुगे नारायण काजी श्रेष्ठ, गृहमन्त्रीमा निरन्तरता दिन आग्रह। आयोजना प्रमुख सहित 4 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। एमालेको प्रमुख सचेतकमा महेश बरतौला र सचेतकमा सुनिता बराल नियुक्त। संघीय सरकारमा गठबन्धन फेरिँदा प्रदेश सरकारमा पनि तरंग। काठमाडौँ महानगरले फोहोर संकलनमा रोक लगाएको अस्पतालको संख्या 10 पुग्यो। बाराको 3 नम्बर पुलबाट खस्यो बस, 17 जना यात्रु घाइते। सुनजोख्ने मेसिनसहित पक्राउ परेका व्यापारी नरेश अग्रवालमाथि 3 मुद्दामा एकसाथ अनुसन्धान। विदेशी विनिमयको मुद्दामा अदालतबाट 1 करोड 25 लाख धरौटी माग। फिल्म मेयरको छायाङ्कनमा जोडिन् ऋचा शर्मा। मुन्द्रेको कमेडी क्लब बन्द। अम्बानीको बिहेमा शाहरुखले गरेको मजाक भयो बबाल। र पावर प्ले र डेथ ओभरमा बलिङ प्लान लागू नभएको र विश्वकपसम्म आफूहरू तयार हुने कप्तान रोहित पौडेलको भनाई। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल फागुन महिनाको 23 गते बुधबार, मार्च 6 तारिक विजय एकादशी व्रत। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नयाँ सत्ता समीकरण बन्नेसँगै प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता गठबन्धनमा रहेका नेताहरू र जोडिन सक्ने दलका नेताहरूको दौडधुप चलिरहेको छ। गठबन्धन तोडेर नयाँ सहमति गरेको भोलिपल्ट मंगलबार बिहानैबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनका 4 दलका शीर्ष नेतासहित पुराना दलका गठबन्धनमा रहेका नेकपा एकीकृत समाजवादी, जनमत, लोसपा, नागरिक उन्मुक्ति लगायतका दलसँग छलफल गरिराख्नु भएको छ। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र जसपासँग सत्ता साझेदारीको सहमति भएपछि साना दलहरू समेत थपिने भएको मन्त्रालयको भागबण्डालाई प्याकेजमै टुङ्ग्याउने गरी छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नयाँ गठबन्धनको न्यूनतम साझा कार्यक्रम, सरकारको नीति तथा कार्यक्रम, बजेट लगायतका शक्ति बाँडफाँडलाई पनि एकमुष्ट टुङ्ग्याउने गरी प्रधानमन्त्री प्रचण्ड आफै निरन्तर रूपमा औपचारिक र अनौपचारिक रूपमा छलफलमा व्यस्त छन्। उनले सोमबार मात्रै 3वटा पार्टीबाट एक एक जना बिना विभागीय मन्त्री बनाएर आफू प्रधानमन्त्रीको भागमा अन्य भागहरू लगाएका छन्। पुस 10 गतेको समीकरणमा रहेको राप्रपा बाहेकका सबै दललाई सरकारमा सहभागी गराउने गरी छलफल अगाडि बढेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई फकाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली कोटेश्वर पुगेका छन्। नेपाल निवास कोटेश्वरमा भएको 3 नेताहरूको भेटमा एमालेका उपाध्यक्ष विष्णु पौडेल पनि सहभागी छन्। नेपाल निवासमा जानु अगाडि प्रचण्ड, ओली र एमाले महासचिव शंकर पोखरेल लगायतका शीर्ष नेताबीच छलफल भएको थियो। सोमबार पनि नेपाल निवास कोटेश्वरमा पुगेर प्रधानमन्त्री प्रचण्डले सरकारमा आउन आग्रह गरेका थिए भने ओलीले फोन गरेर कुराकानी गरेका थिए। प्रचण्डले कांग्रेस नेतृत्वको गठबन्धन छोडेर नयाँ समीकरण बनाएपछि वामपन्थी एकताको पहल थालेका छन्। नेपाली कांग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। मंगलबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय भएको उपसभापति धनराज गुरुङले जानकारी दिनुभएको हो। बैठकपछि पत्रकारसँग कुरा गर्दै उहाँले भन्नुभयो, पुष्पकमल दाहाल प्रचण्डलाई हामीले दिएको समर्थन फिर्ता लिने निर्णय भएको छ। प्रधानमन्त्री प्रचण्डले सोमबार नेकपा एमालेसँग सत्ता सहकार्यको सहमति गर्दै कांग्रेसका सहित सबै दलबाट बनेका मन्त्रीहरूलाई बर्खास्त गरेर नयाँ मन्त्री परिषद बनाएका छन्। केन्द्रमा अहिलेसम्म 4 दलीय गठबन्धन बनेको छ। केही दल अझै थप हुन सक्ने नयाँ गठबन्धनका नेताहरूको दावी रहेको छ। केन्द्रमा नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी मिल्दा बहुमत पुग्छ। तर सत्तामध्येका 5 प्रदेशमा 4 दलका गठबन्धनको बहुमत पुग्नै देखिँदैन। कोशी र गण्डकीमा माओवादी र एमालेको संख्याले सरकार बनाउन काफी देखिए पनि अन्तत सरकार बनाउनका लागि गठबन्धनले अन्य दलहरूको साथ लिनुपर्ने बाध्यता रहेको छ। चार दलीय गठबन्धनमा रहेको रासपाको प्रदेशमा उपस्थिति नै छैन। कोशीको प्रदेश सभामा 93 जना सदस्य छन्। यहाँ सरकार गठन गर्न 47 जना प्रदेश सांसद आवश्यक पर्छ। यस हिसाबले यहाँ एमाले र माओवादी केन्द्र मात्रैले पनि बहुमतको सरकार गठन गर्न सक्छ। कोशीमा एमालेका 40 र माओवादी केन्द्रका 13 सांसद छन्। नयाँ गठबन्धनको जसपाका यहाँ एकजना मात्रै सांसद छन्। कोशीमा अहिले कांग्रेसका केदार कार्की मुख्यमन्त्री छन्। बागमतीमा हाल 110 जना प्रदेश सभा सदस्य छन्, जसमा सबैभन्दा ठूलो दल नेपाली कांग्रेस 37 सीट छ। कांग्रेस अहिले प्रदेश सरकारमा छ। सरकार गठन गर्न बागमती प्रदेशमा 56 जना सांसद चाहिन्छ। यहाँ नेकपा एमालेको 27, माओवादी केन्द्रको 21, राप्रपाको सभामुख बाहेक 12 र नेकपा एकीकृतको 7 सीट रहेको छ। नयाँ गठबन्धनमा एकीकृत समाजवादी सहभागी भए यहाँ 3 दलको 55 सीट मात्रै हुन्छ। सरकार बनाउन एक सीट पुर्याउन राप्रपा, नेमकिपा र हाम्रो नेपाली पार्टी मध्ये एकको साथ आवश्यक देखिन्छ। अहिले माओवादी मुख्यमन्त्री रहेको बागमतीमा कांग्रेसले पनि सरकार बनाउन सक्ने अवस्था छ। 37 सीट रहेको कांग्रेसले 12 सीट रहेको राप्रपा, 7 सीट रहेको एकीकृत समाजवादीलाई साथमा लिएर बहुमतको सरकार बनाउन सक्ने अर्को सम्भावना छ। यहाँ 3 सीट रहेको नेमकिपा, 2 सीट रहेको हाम्रो पार्टी नेपाल पनि सरकार फेरबदलको निर्णय हुने देखिएका छन्। मध्य प्रदेशमा 107 जना सांसद रहेका छन्। सरकार बनाउनका लागि बहुमत अर्थात 54 सांसद आवश्यक पर्छ। अहिले मुख्यमन्त्री रहेका जसपाका 19 सांसद छन्। मधेसको ठूलो दल नेकपा एमालेका 24 र माओवादीका 9 सांसद छन्। मधेसमा जनमतका 13, लोसपाका 9 र नेकपा एकीकृत समाजवादीका 7 सांसद छन्। यहाँ जनमत केन्द्रदेखि प्रदेश सरकारमा सहभागी नभए पनि साना दललाई मिलाएर एमाले, माओवादी र जसपाले सरकार बनाउन सक्छ। गण्डकीमा 60 प्रदेश सभा सदस्य हुँदा सरकार गठन गर्न पर्ने 31 जना आवश्यक पर्छ। यहाँ एमालेका 22, माओवादीका 8 जना मात्रै छन्। यसले नयाँ गठबन्धन नेतृत्व बनाउन सरकार बनाउनका लागि एक सीट अन्य दलबाट लिनुपर्छ। अहिले कांग्रेसका मुख्यमन्त्री गण्डकीमा राप्रपासँग 2 र एकीकृत समाजवादीसँग 1 सांसद छन्। गण्डकीमा माओवादी केन्द्रको सभामुख भएको हुँदा राप्रपा शक्ति निर्णायक देखिन्छ। 87 सदस्य लुम्बिनी प्रदेशसभामा एमालेका 29, माओवादी केन्द्रका 11 र जसपाका 4 सांसद छन्। प्रष्ट बहुमतका लागि कम्तीमा पनि 44 सांसद चाहिन्छ। यो अवस्थामा भने नयाँ सरकार बनाउन एमाले, माओवादी केन्द्र र जसपाले थप एक सांसदको समर्थन जुटाउनुपर्छ। यहाँ नागरिक उन्मुक्ति पार्टीका 4, जनमत र लोसपा लगायतका नेताको सांसद 3-3 रहेका छन्। सत्ता गठबन्धनबाट धकेलिएको नेपाली कांग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीको पदको अफर गरेको छ। कांग्रेसको माथिल्लो तहबाट आधिकारिक प्रस्ताव आएको रासपा स्रोतले जनाएको छ। कांग्रेसको प्रस्तावपछि रवि आन्तरिक छलफलमा जुटेका छन्। उनले कांग्रेसलाई कुनै पनि जवाफ भने दिइसकेका छैनन्। नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लामो गृह कार्यपछि एमालेसँगको गठबन्धन गरेको निष्कर्ष निकालेको छ। सभापति शेरबहादुर देउवा निवासमा बसेको कार्य सम्पादन समितिको बैठकले प्रचण्डले विश्वासघात गरेको निष्कर्ष निकालेको हो। बैठकपछि पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले भने उहाँले यो गठबन्धन जारी रहन्छ, कुनै समस्या छैन भनिराख्नु भएको थियो, तर अहिले गठबन्धन नरहेको निष्कर्षमा पुग्नुभयो। यसबाट उहाँहरू केही समय अगाडिदेखि नै वैकल्पिक गठबन्धन निर्माणमा सक्रिय हुनुहुन्थ्यो भन्ने पुष्टि हुन्छ। जुन विश्वासको जगमा हामीले काम गर्न खोजेका थियौं, कांग्रेसको एउटा ट्र्याक रेकर्ड छ। हामी विश्वासमा काम गरिसकेपछि दायाँ बायाँ नगर्ने, धोका नदिने रेकर्ड छ, तर यसलाई विश्वासघात गर्दै गर्दा यो निर्णयमा पुग्नुभयो। पहिलो पटक होइन, पछिल्लो आम निर्वाचनपछि दोस्रो पटक। अब कांग्रेसले सशक्त भएर प्रतिपक्षको भूमिका निर्वाह गर्ने प्रवक्ता महतको भनाइ छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले नयाँ गठबन्धन सरकारमा आफ्नो पार्टी पनि सहभागी हुन सक्ने बताउनु भएको छ। सम्मानित नेता खनालले सत्तारूढ गठबन्धनले औपचारिक प्रस्ताव गरे आफ्नो पार्टी सरकारमा जान र संलग्न भएर काम गर्न सक्ने बताउनु भएको छ। मंगलबार अपराह्न डल्लुस्थित आफ्नै निवासमा न्यूज एजेन्सीसँग कुराकानीमा उहाँले सरकारमा सहभागी हुनका लागि सत्ता गठबन्धनले आफ्नो पार्टीसँग सम्मानजनक ढंगबाट वार्ता गर्नुपर्ने शर्त राख्नु भएको छ। बुधबार बिहान सो पार्टीको मुलुकको राजनीतिक पछिल्लो अवस्थाबारेमा छलफल गर्न सचिवालय बैठक बोलाइएको छ। नेता खनालले नीतिगत कार्यक्रमको योजना र भिजन गठबन्धनमा यसरी जान्छौ भन्ने खाका प्रस्तुत गरेर सरकारमा जान कुनै पनि समस्या नहुने प्रारम्भिक प्रतिक्रिया दिएका छन्। सरकारमा जानका लागि गठबन्धनमा याचना गर्नुपर्ने उनको अडान छ। सम्मानित नेता खनालले सत्तारूढ गठबन्धनले सहमतिका साथ जानका लागि पनि गरिएको प्रस्ताव आफ्नो पार्टीले अस्वीकार नगर्ने बताउनु भएको छ। सम्मानित नेता खनालले आफ्नो पार्टीले वाम एकताको पक्षमा रहेकाले प्रयत्नलाई अझै प्रखर ढंगबाट अगाडि बढाउने बताउनुभयो। उहाँले पछिल्लो राजनैतिक घटनाक्रमले मुलुकलाई संकटबाट जोगाउने आश आफूलाई पलाएको समेत बताउनुभयो। चितवनमा आत्महत्या गरेकी शालिन पोखरेलले आत्मदाह गर्नु अगाडि लेखेको सुसाइड नोट उनकै भएको पुष्टि भएको छ। घटनास्थलमा भेटिएको सुसाइड नोटसँग शालिनले लेखेको परीक्षाको उत्तर पुस्तिकाको अक्षर कमन अथर भएको विधि विज्ञान प्रयोगशालाबाट पुष्टि भएको चितवनका प्रहरी प्रमुख उपरीक्षक एसपी भावेश रिमालले जानकारी दिनुभएको हो। मृतक पोखरेलको मंगलबार दिउँसो पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको मृतक पोखरेलका काका महेश पोखरेलले जानकारी दिनुभएको छ।
नयाँ गठबन्धन बारेमा आफ्नो धारणा बनाउन सरकारमा सहभागी हुने वा नहुने भन्ने विषयमा निर्णय भने गर्न बसेको नागरिक उन्मुक्ति पार्टीको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। काठमाडौँ स्थित पार्टी केन्द्र कार्यालयमा बसेको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य र उपलब्धि पदाधिकारी बैठकबाट कुनै पनि निर्णय नभएको नाउपाका एक नेताको भनाइरहेको छ। त्यस्तो केही निर्णय भएन, बुधबार यस विषयमा छलफल गरेर निर्णय गर्छौं, ती नेताको भनाइरहेको छ। मंगलबार सरकार गठनका विषयमा भन्दा पनि पार्टीको आन्तरिक विषयमा छलफल भएको छ। पार्टीभित्र बढेको गुट, तीव्र गुटबन्दी र मनमुटावका विषयमा छलफल भएको र बुधबार सरकार र नयाँ गठबन्धन बारेमा छलफल हुने ती नेताको भनाइ छ। यसअघि नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरीले नयाँ गठबन्धन बारेमा सकारात्मक रहेको टिप्पणी दिँदै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीमा दावी गरेका थिए। सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीको 7 सांसद छन्। यहाँ माओवादी र एमालेसँग मात्रै मिलेर सरकार बन्दैन। नाउपा सुदूरपश्चिम संसदीय दलको नेता घनश्याम चौधरीको हालसम्म आफूहरू सुदूरपश्चिम कांग्रेस नेतृत्वको सरकारमा रहेको र अब रहने वा नरहने भन्ने विषयमा कुनै निर्णय नगरिएको जानकारी दिएका थिए। उनले भने यस विषयमा अब बुधबार नै निर्णय हुने बताएका छन्। सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीका एक मन्त्री र एक राज्य मन्त्री छन्। पूर्व उप प्रधानमन्त्री एवं नेता वामदेव गौतमले नयाँ सत्ता गठबन्धन बन्नु सुखद रहेको बताउनु भएको छ। सोमबार नेकपा एमाले सहित नेकपा माओवादी केन्द्र सम्मिलित कम्युनिस्ट गठबन्धन बनेकोमा आफू खुसी भएको भन्दै यो गठबन्धनलाई अन्तिमसम्म टिकाउनु पर्ने बताउनु भएको छ। मंगलबार उहाँले अहिलेको सत्ता गठबन्धन टिकाउनका लागि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो व्यवहार सुधार गर्नुपर्ने र प्रधानमन्त्री पुष्पकमल दाहालले अहिलेको जस्तो अस्थिरता कम्युनिस्ट गतिविधिमा देखाउन नहुने बताउनु भएको छ। उहाँले ओलीको व्यवहार सुधार नभए प्रधानमन्त्री दाहालले पुनः कांग्रेससँग गठबन्धन गर्दैनन् भन्न नसकिने बताउनुभयो। उहाँले अहिलेको अप्रत्याशित रूपमा सत्ता गठबन्धनको नयाँ समीकरण बनेको भन्दै कम्युनिस्ट नेताहरू नै अगाडि बढ्नुपर्नेमा सुझाव दिनुभएको छ। उहाँले कांग्रेस र बीपीको सिद्धान्तबाट विचलित नभइकन आफ्नो सिद्धान्त मिल्नेसँग अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। उहाँले कम्युनिस्टहरू एकै ठाउँमा मिलेर समाजवाद निर्माण गर्ने दिशामा नेपाललाई लैजान सकिने अभिष्ट देखिएको बताउनु भएको छ। उहाँले अहिलेको गठबन्धन बन्नुको प्रमुख कारण प्रधानमन्त्री दाहाल नभई ओली नै रहेको पनि दावी गर्नुभयो। उहाँले केपी ओली र दाहालले आफूहरूलाई सहमत गराई संयमित भएर र मित्रतापूर्ण सम्बन्ध कायम गरेर अहिलेको गठबन्धनमा कुनै पनि समस्या नरहेको बताउनु भएको छ। उहाँले 65 लाखसम्म मानिसलाई स्वदेशमै रोजगारी दिने लोकप्रिय कार्यक्रम ल्याउनु पर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद पुनर्गठन गरेसँगै निवर्तमान संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सरकारी निवास छाडेका छन्। उनले मन्त्री निवासमा बस्दा आफूलाई डर लागेको तर निस्कँदा आफू खुसी रहेको जिकिर समेत गरेका छन्। उनले 413 दिन मन्त्री पदमा बसेर देश र जनताको सेवा गरेको बताएका छन्। आफूलाई सेवाको अवसर प्रदान गरेकोमा प्रधानमन्त्री प्रचण्ड, पार्टी, मतदाता लगायत सबैलाई धन्यवाद ज्ञापन गरेका छन्। उनले आफूले सुरु गरेको कामलाई नयाँ मन्त्रीले निरन्तरता दिने आशा व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, आज सरकारले दिएको निवास छाडेर जाँदैछु। बस्दा मलाई धेरै डर लागेको थियो तर निस्कँदा खुसी छु। मेरो आमाले भन्नुहुन्थ्यो जिम्मेवारी पाउनु गाह्रो कुरा हो, त्योभन्दा गाह्रो कुरा त पूरा गर्नु हो। 413 दिन मन्त्री पदमा बसेर देश र जनताको सेवा गरे। यो अवसर प्रदान गर्ने प्रधानमन्त्री प्रचण्ड, मेरो पार्टी, मलाई मत दिनुहुने मतदाता र संसारका कुना कुनाबाट मलाई सहयोग र सहानुभूति दिनुहुने सम्पूर्ण महानुभावलाई धन्यवाद दिन्छु। म र मेरो टिमले सकेको कोसिस गरेका छौं। हामीले रोपेको बिरुवालाई धेरै कोपिला लागेको छ। आउने मालीले फक्राउनु हुन्छ भन्ने विश्वास त लिएको छु। मैले यहाँ बस्दा मेरो बुबाको एक प्राण लिने मृत्यु मात्र देखिन, मेरो राजनैतिक जीवनको हजार मृत्युहरू पटक पटक देखे र राजनैतिक मृत्युलाई मैले छल्न सके, तर प्राण लिने मृत्युलाई बुबाबाट छलाउन सकिन। त्यो सत्य थियो। उनले भौतिक मृत्युमाथि अठोट र इमानले जित्न नसकिँदो रहेछ भनेर राजनैतिक मृत्युलाई अठोट र इमानले जित्न सकिँदो रहेछ भन्ने आफूले बुझेको बताएका छन्। मनाङको डिस्याङ गाउँपालिकामा हिमपहिरो गएको छ। डिस्याङ 1 ढुकुर पोखरीमा हिमपहिरो जाँदा माथिल्लो मनाङ र तल्लो मनाङ आवतजावत गर्न जोखिम भएको छ। हिमपहिरोले सडक बन्द नभए पनि आवतजावत गर्न भने जोखिम बढेको प्रमुख जिल्ला अधिकारी सुभाष कुमार लामिछानेले जानकारी दिनुभयो। उहाँका अनुसार आइतबार भारी हिमपात भएपछि उक्त क्षेत्रमा हिमपहिरो गएको थियो। हिमपहिरोले माथिल्लो मनाङ आवतजावतमा समस्या भएको उनको भनाइ छ। उनले भने मनाङ पर्यटकीय क्षेत्रको ठाउँ भएकाले पनि पर्यटक आगमनको याम सुरु भइसकेको छ। दैनिक रूपमा यहाँ पर्यटकहरू क्षेत्रको लागि अवलोकन गर्न आइरहेका छन्। आवजातमा जोखिम बढेको छ र समस्या भएको छ। दैनिक रूपमा यहाँ 50-60 जना पर्यटक भित्रन थालेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना मनाङका प्रमुख ढकबहादुर भुजेलको भनाइरहेको छ। उहाँले भन्नुभयो, दैनिक पर्यटक आगमन बढ्न थालेको छ। भारी हिमपातसँगै आएको हिमपहिरोले जोखिम पनि बढेको छ। बाटो नै नछेकिए पनि जोखिम भने छ। सचेत भएर उक्त क्षेत्रमा पार गर्न आग्रह गरेका छौं। समय सकिन लाग्दा आएको भारी हिमपातले पहिरो गएको हो। किसानहरूलाई हिमपात उपयुक्त भए पनि यससँगै आएको विपदले भने सकस बनाएको छ। यस क्षेत्रमा आएको हिमपातले नदी नालाको पानीको बहावलाई नरोकिएको र बाटो बन्द भएको छैन उहाँको भनाइ छ। यो क्षेत्रमा यात्रा गर्न स्थानीय तथा पर्यटकलाई सचेत अपनाउन पनि आग्रह गरेको प्रमुख जिल्लाधिकारी लामिछानेले बताउनुभयो। हिमपातले अन्य क्षेत्रमा पनि हिमपहिरो जान सक्ने भएकाले सचेत रहन आग्रह गरिएको छ।
नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष निवर्तमान उपप्रधान तथा गृहमन्त्री श्रेष्ठ मंगलबार बिहान ओली भेट्न निजी निवास बालकोट पुगेका हुन्। भेटका क्रममा श्रेष्ठले गृहमन्त्रीमा आफूलाई निरन्तरता दिन आग्रह गरेको बताइएको छ। सत्ता गठबन्धनमा भागबण्डा हुँदाहुँदा गृहमन्त्री माओवादी केन्द्रले नै पर्ने गरी छलफल अगाडि बढाउन ओलीलाई आग्रह गर्दै उनले गृहमन्त्रीमा निरन्तरता चाहेको बालकोट निकट स्रोतले जनाएको छ। तर ओलीले भने स्पष्ट जवाफ नदिएको बताइएको छ। सो क्रममा ओलीले गृहमन्त्री रासोपाले मागेको यथार्थ प्रस्तुत गर्दै सो पार्टीका सभापति रवि लामिछानेले मानेको खण्डमा श्रेष्ठलाई दिन आफू कुनै पनि आपत्ति नरहेको बताएका थिए। सत्ता गठबन्धन भागबण्डाको विषयमा छलफल भइरहे पनि ठोस सहमति जुटेको छैन। विशेषतः गृहमन्त्री माओवादी सहित रासोपाको दावी रहेको छ भने अर्थ लगायतका महत्वपूर्ण मन्त्रालयमा पनि कसले पाउने भन्ने निश्चित छैन। सत्ता गठबन्धनको भागबण्डा नटुङ्गेकै कारण सोमबार गठबन्धनबाट 3 जना मन्त्री बिना विभागीयको हैसियतमा शपथ लिइसकेका छन्। आइतबार राति भएको समझदारी अनुसार कांग्रेससँगको गठबन्धन तोडेर माओवादी केन्द्रले एमाले सहित रासोपा र जसपासँग 8 बुँदे सहमति गरेर सत्ता सञ्चालनको निर्णय गरेको छ। नयाँ गठबन्धनमा सरकारको नेतृत्व प्रचण्डले नै लिएका छन्। सघन शहरी तथा भवन निर्माण कार्यालय राजविराजका तत्कालीन आयोजना प्रमुख सिनियर डिभिजनल इन्जिनियर सचिन्द्र कुमार देव सहित 4 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालयका प्रवक्ता नरहरि घिमिरेका अनुसार सप्तरीको हनुमान नगर कलंकिनी नगरपालिका वडा नम्बर 4 मधुपुर अन्तर्गत रहेको शहरी विकास राजविराजद्वारा मधुवापुर ओडा कार्यालयदेखि अर्जी टोलसम्म लगभग 300 मिटर दूरीमा कालोपत्री गर्नका लागि बाटो निर्माण बिना टेन्डर भएको, होर्डिङ बोर्ड नलगाएको र निर्माण कार्य पनि राम्रो नभएको भन्ने उजुरीका साथ अनुसन्धान सुरु हुँदा उनीहरूमाथि मुद्दा दायर भएको थियो। तत्कालीन engineer Madan Rai, sub engineer Saroj Kumar Yadav लगायत उक्त निर्माण आयोजनाको ठेक्का एस्टिमेट गर्ने र योजना सम्झौतामा हस्ताक्षर र कम काम गरी काम बढी गरेको भनेर प्राविधिक मूल्याङ्कन सहितको नापी किताब, ठेक्का बिल, आन्तरिक नापी किताब, कार्य स्वीकार प्रतिवेदन लगायतका प्रमाणित गरी निर्माण व्यवसायीलाई 3,47,000 बढी भुक्तानी दिएको आयोगको विज्ञप्तिमा उल्लेख छ। नेकपा एमाले संसदीय दलको मुख्य सचेतकमा महेश बर्तौला र सचेतकमा सुनिता बराल चयन हुनुभएको छ। दलका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले बर्तौलालाई मुख्य सचेतकको रूपमा र बराललाई सचेतकको रूपमा चयन गर्नुभएको हो। यसअगाडि प्रमुख सचेतक रहनुभएका पदम गिरी सोमबार नवगठित मन्त्रीपरिषद सदस्य हुनुभएपछि सचेतक बर्तौलाले नयाँ जिम्मेवारी पाउनु भएको छ। संघीय सरकारमा सहभागी गठबन्धन फेरबदल भएको असर एकै दिनमा प्रदेश तहमा पुगेको छ। सोमबार मात्रै कांग्रेस माओवादी सहितका दलका गठबन्धनलाई तोडेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एमाले राष्ट्रिय स्वतन्त्र पार्टी सहितको नयाँ गठबन्धन बनाएकोमा मंगलबार विभिन्न प्रदेशमा खटपट सुरु भएको हो। गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशमा माओवादीबाट प्रतिनिधित्व गरेका मन्त्री बर्खास्तमा परेका छन् भने कर्णाली प्रदेशमा कांग्रेसका मन्त्रीहरूले राजीनामा दिएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले माओवादीबाट मन्त्री बनेका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री रेशम बहादुर जुगजाली र सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सुशील सिमखटालाई हटाउनु भएको छ। यस्तै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले माओवादीबाट मन्त्री बनेका सामाजिक विकास मन्त्री चपट साउद, उद्योग पर्यटन तथा वातावरण मन्त्री रमेश धामी र उद्योग राज्य मन्त्री गीता मल्ल हटाउनु भएको छ। मुख्यमन्त्री शाहले नागरिक उन्मुक्ति पार्टी र समाजवादलाई मन्त्रीलाई भने यथावत राख्नु भएको छ। यसैगरी कर्णाली प्रदेशबाट कांग्रेसबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूको राजीनामा भएको छ। कांग्रेसले माओवादीका मुख्यमन्त्री राजकुमार शर्मालाई दिएको समर्थन फिर्ता लिएको छ। कर्णाली सरकारमा कांग्रेसबाट खड्कबहादुर पोखरेल, कृष्ण कुमार बीसी र वेदबहादुर सिंह मन्त्री रहनुहुन्थ्यो। यसैगरी लुम्बिनी प्रदेशमा पनि नयाँ सरकार गठनका लागि बाटो खुला गरिदिन सरकारको नेतृत्व गरेको कांग्रेसलाई आग्रह गरेको नेकपा एमाले संसदीय दलका नेता लीला गिरीको भनाइ छ। यस्तै कोशी प्रदेशमा मुख्यमन्त्री केदार कार्कीमाथि पनि एमाले र माओवादीले राजीनामाका लागि दबाव दिएका छन्। तर कोशी संविधानको धारा 168(5 अनुसार बनेको सरकार तलमाथि हुने बित्तिकै मध्यावधिमा जान सक्ने खतरा रहेकाले राजीनामा दिन र विश्वासको मत लिन नपर्ने कार्की निकटको जिकिर छ। बागमती प्रदेशमा भने सरकारको नेतृत्व गरिरहेको माओवादी र गठबन्धनको एमाले गरी 48 सांसद मात्रै छन्। सत्ता समीकरण सहभागी नहुने बताउने राप्रपासँग 13 सिट छ। गठबन्धन फेरबदल अहिलेको सरकार संकटमा रहे पनि नयाँ सरकार बनाउनका लागि भने समस्या छ। मध्य प्रदेशमा पनि अहिलेको सरकार संकटमा छ। काठमाडौँ महानगरपालिकाले फोहोर संकलन रोक लगाएका अस्पतालको संख्या 10वटा पुगेको छ। काठमाडौँ 13मा रहेको कालीमाटी चेस्ट अस्पताल र वडा नम्बर 12 को बुद्धमाई अस्पतालको फोहोर संकलनमा रोक लगाएको र यस्ता अस्पतालको संख्या 10 पुगेको हो। यसअगाडि महाराजगंजको बासुन्धरा सामाखुसी क्षेत्रको सञ्चालित चिरायु बीपी स्मृति अस्पताल, कान्तिपुर डेन्टल अस्पताल, चाबिलको ओम र दीर्घायु गुरु अस्पताल, कलंकीको सहित मेमोरियल र नेपाल नेसनल अस्पताल, महाराजगंजको कान्तिबाल अस्पतालको फोहोर रोक लगाइएको थियो। महानगरले संक्रमित फोहोर निसंक्रमण नगरिएको अस्पतालको फोहोर संकलनमा रोक लगाएको छ। महानगरका उपमेयर एवं अनुगमन समिति संयोजक सुनिता डंगोलले एक ठाउँको गल्तीले वातावरण र मानव स्वास्थ्य क्षेत्रमा गम्भीर संकट आउन सक्ने जोखिमलाई मध्यनजर गर्दै त्रुटि देखिएका अस्पतालको फोहोर संकलनमा रोक लगाएको बताएकी हुन्। पूर्व पश्चिम राजमार्गमा पर्ने बाराको जितपुर सिमरा वडा नम्बर 22 स्थित 3 नम्बर पुलमा मंगलबार दिउँसो यात्रुवाहक बस दुर्घटना हुँदा 17 जना यात्रु घाइते भएका छन्। ना 6 ख 9030 नम्बरको बस 3 नम्बर पुलबाट खुलामा खसेर दुर्घटना हुँदा उनीहरू घाइते भएको मकवानपुर प्रहरी नायक उपरीक्षक लक्ष्मी भण्डारीले जानकारी दिनुभएको हो। धनगढीबाट विराटनगरका लागि छुटेको बस दुर्घटना हुँदा घाइते भएकाहरूलाई तत्काल उद्धार गरी उपचारका लागि हेटौँडा लगिएको भण्डारीको भनाइ छ। प्रहरी नायक उपरीक्षक भण्डारीका अनुसार घाइते मध्ये 12 जना महिला, पुरुष र 2 जना बालबालिकाको हेटौँडा अस्पतालमा उपचार भइरहेको छ। घाइतेको नाम नखुलेको र घटनाका बारेमा प्रहरीले अनुसन्धान गरिरहेको छ। गत माघ 4 गते राजस्व अनुसन्धान विभागले चित्रपाटीबाट व्यापारी नरेश अग्रवाल सहित 1,79,000 नगद तथा 1,994 अमेरिकी डलर सहित नियन्त्रणमा लियो। विभागले नरेश अग्रवाललाई पक्राउ गर्दै गर्दा उनीसँगै अन्य 3 जनालाई पनि पक्राउ गरेको थियो। त्यति बेला उनको घरबाट सुन जोख्ने मेसिन समेत बरामद भएको थियो। पक्राउ परेपछि उनलाई हुन्डी कारोबारीको रूपमा अदालतबाट म्याद थप गरिएको थियो। पक्राउ पर्दा विभागले उनलाई सुन तस्करीको रकम भुक्तानी गर्ने व्यक्ति भने पनि काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर हुँदा फेरि विदेशी विनिमयको अवैध कारोबारमा संलग्न भएको भन्दै मुद्दा दायर गरेको थियो। अग्रवालले स्रोत नखुलेको नगद 1,19,000 अमेरिकी डलर बराबरको 2,65,880 रुपियाँ तथा दिवस कार्कीलाई दिएको भनिएको 21,63,290 रुपियाँ गरी कुल 1,25,28,150 रुपियाँको बिगो कायम गरी काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। सो मुद्दामा काठमाडौँ जिल्ला अदालतले फागुन 15 गते नरेश अग्रवालसँगको बिगो रकम बराबर अर्थात् 1,25,28,150 रुपियाँ धरौटीले छाड्न आदेश दिएको थियो। काठमाडौँ जिल्ला अदालतले धरौटी लिई थुनामुक्त गर्न आदेश दिए पनि राजस्व अनुसन्धान विभागले भने अग्रवाललाई छाड्न मानेको छैन। विभागले अग्रवालमाथि सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान गर्न भन्दै उनलाई त्यस लगत्तै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको जिम्मा लगाएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि यस सम्बन्धमा अनुसन्धान गरिरहेको कारणले यति बेला अग्रवाल विभागकै हिरासतमा छन्। निर्देशक दिपेन्द्र के खनालले सर्लाहीको बागमती नगरपालिकामा फिल्म मेयरको छायाङ्कन गरिरहेका छन्। शीर्ष भूमिकाका अभिनेता खगेन्द्र लामिछानेको छायाङ्कन सुरुदेखि नै भइरहेको छ। मंगलबारबाट अभिनेत्री रिचा शर्मा, द्विवेदी पन्त, अनुप बराल, हरिहर शर्मा र अर्पण थापा छायाङ्कनमा जोटिएका छन्। छायाङ्कन सेटबाट प्राप्त तस्बिरमा यी कलाकारहरूलाई देख्न सकिन्छ। फिल्ममा रिचाको विशेष भूमिका रहेको निर्देशक खनालको भनाइ छ। मेयरको सेटबाट प्राप्त तस्बिरमा रिचालाई क्यारेक्टर लुक्समा देख्न सकिन्छ। उनी कालो कुर्ता सुरुवालमा देखिन्छन्। बागमती नगरपालिकाका मेयर भरत थापाको जीवनबाट प्रभावित रहेर बनाउन लागेको यो फिल्ममा खगेन्द्रले थापाको जीवनको दुई सेडामा आफूलाई प्रस्तुत गर्दैछन्। छायाङ्कनको पहिलो दिन प्राप्त तस्बिरमा पनि खगेन्द्रको चरित्र लुक्स भरत जस्तै देखिएको चर्चा भएको थियो। 40 दिनसम्म यो फिल्मलाई काठमाडौँ र सर्लाहीमा खिचिनेछ। कमेडी सो मुद्रेको कमेडी क्लब प्रसारण बन्द भएको छ। कार्यक्रमका सञ्चालक तथा कलाकार जितु नेपालले तेस्रो सिजनको सो प्रसारण बन्द भएको जानकारी दिएका हुन्। सो प्रसारण गर्दै आएको टेलिभिजनले गरेको समय परिवर्तन लगायतका विभिन्न कारणले सो बन्द गर्नु परेको जितुले बताएका छन्। समय सापेक्ष र अन्य कुनै पनि नौलो कार्यक्रम ल्याउनका लागि सो बन्द गरेको हो। जितुले थपे, सो 3 सिजन सहित गरेर 184 भागमा प्रसारण भएको छ। सोको पहिलो सिजनमा दिपाश्री निरुला, दोस्रोमा करिश्मा मानन्दर, तेस्रोमा प्रियंका कार्की अध्यक्ष रहेका थिए। कमेडी नाइट विथ कपिल सोको शैलीमा तयार पारेको यो सो यसअगाडि पनि पटक पटक बन्द हुँदै आएर र पुनः सञ्चालन हुँदै आएको थियो। अहिले भने स्थायी रूपमा नै बन्द भएको जितुले बताएका छन्। जामनगरमा अनन्त अम्बानी र राधिका मर्चेन्टको 3 दिनसम्म चलेको प्री वेडिङ सेलिब्रेसनको भिडियोहरू सामाजिक सञ्जालमा भाइरल रहेका छन्। यसबीचमा एउटा शाहरुख खानको भिडियो पनि सार्वजनिक भएको छ। यो भिडियोका कारण सामाजिक सञ्जालमा बवाल मचिएको छ। भिडियोमा शाहरुखले साउथका सुपरस्टार रामचरणलाई इडली रामचरण भन्दै सम्बोधन गरेको सुनिन्छ। सामाजिक सञ्जालमा शाहरुखको यो टिप्पणीको निकै आलोचना भएको छ। यो भिडियो प्री वेडिङको दोस्रो दिनको थियो। उक्त दिन शाहरुख, सलमान र अमिर तिनै खान एक स्टेजमा पर्फर्मेन्स गरिरहेका थिए। तिनैजनाले पहिलो ट्रिपल आरको नाटु नाटु गीतको हुक स्टेपमा नाच्ने कोसिस गरे। त्यसपछि यो स्टेप सिकाउन भनेर शाहरुखले रामचरणलाई स्टेजमा बोलाए। यति बेला शाहरुखले माइकमा मजाक गर्दै नरकुण्ड, नारचम्पा, भेन्डा इटली, रामचरण कम here भनेका थिए। यो भिडियो भाइरल बनेपछि रामचरणको मेकअप आर्टिस्ट जेबा हसनले यो भिडियो सेयर गर्दै आफ्नो प्रतिक्रिया पनि दिएकी छन्। उनले लेखेकी छन्, म शाहरुख खानको ठूलो फ्यान हुँ, तर उनले स्टेजमा जसरी रामचरणलाई बोलाएको थियो त्यो पटक्कै मन परेन। भेन्ड इडली ओडा रामचरण तिमी कहाँ छौ, यो सुनेर म बाहिर निस्किएँ। रामचरण जस्ता स्टारका लागि यो निकै अपमानजनक थियो। आफ्नो इन्स्टाग्राम अकाउन्टमा जेबाले लेखेको एउटा स्टोरी सेयर गरेकी छन्। उनले यो भिडियो भाइरल भएपछि धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यसमा धमाधम आफ्नो प्रतिक्रिया दिएको जनाएकी छन्। कतिपयले शाहरुखले यस्तो भन्नै नहुने बताएका छन् भने केहीले रामचरणको मेकअप आर्टिस्टले यस्तो भन्दै मुद्दा बनाएर लोकप्रियता कमाउन खोजेको आरोप लगाएका छन्। अनन्त अम्बानी र राधिका मर्चेन्टको प्री वेडिङमा बलिउडका तिनै खान लगायत सँगसँगै प्रस्तुति दिएका थिए। तिनैजनाले ट्रिपल आर फिल्म्सको ओस्कर जित्न सफल गीत नाटु नाटुमा नाच्दै गरेका थिए। यस क्रममा सलमान खानले आफ्नो सिग्नेचर डान्स मुभी पनि देखाएका थिए। त्रिकोणात्मक टी20 सिरिज अन्तर्राष्ट्रिय श्रृङ्खलाको फाइनलमा नेदरल्यान्डसँग पराजित भएपछि नेपालका कप्तान रोहित पौडेलले पावर प्ले र डेथ ओभरमा बलिङ प्लान फेल भएको बताएका छन्। पावर प्ले र डेथ ओभरमा प्लान एक्जिक्युट नै भएन भने पनि हुन्छ। मलाई लाग्छ विश्वकपमा हामी यसमा तयार हुनेछौँ, हारपछि रोहितले भने। नेपालले दिएको 185 रनको लक्ष्य नेदरल्यान्डले 3 बल बाँकी छँदै 6 विकेट गुमाएर पूरा गरेको थियो र उपाधि जितेको हो। नेपालले पावर प्लेको सुरुमा 6 ओभरमा 60 रन दिएको थियो भने डेथ ओभरको एकै ओभरमा 21 रन खर्चेको थियो। नेपाली टोलीका प्रशिक्षक मन्टी देसाईले टोलीले 20 रन कम बनाएको बताएका छन्। प्रशिक्षक देसाईले परिस्थिति अनुसार खेल्न नसकेको र वन बल ब्याटरलाई पनि खेलाडीहरूले बिर्साएको बताएका छन्। हामी ठूलो प्रहारतर्फ लाग्यौं र विकेट पनि गुमायौं, यसले गर्दा हामीलाई ब्याटिङमा जहाँसम्म पुग्नुपर्ने थियो त्यहाँ पुग्न सकेनौं। उनले भने नेदरल्यान्ड्सले विगतमा बलियो टोलीलाई समेत हराएकाले कमजोर नभएको र यो हारले विश्वकप अगाडि टिमलाई तयार गर्ने अवसर भएको पनि बताएका छन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।